नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको माहौल बनाउन गरिरहेको संवादले देशलाई राजनीतिक स्थिरतातर्फ लैजाने संकेतहरू देखाएको छ। अन्तरिम सरकारको नेतृत्व गरिरहेकी कार्कीले विभिन्न क्षेत्रमा देखिएका विवाद र समस्याको समाधानमा समेत चासो दिनुले सकारात्मक सन्देश प्रवाह गरेको हो। तर सरकारको यति अभ्यासले मात्रै मुलुकमा राजनीतिक स्थिरता र सुशासन कायम हुन भने जटिल हुनेछ। सरकारी संस्थानमा मौलाइरहेको भ्रष्टाचार, राजनीतिक भर्तीको दबाव र मुलुकलाई टाट पल्टाउने किसिमका भइरहेका काममा सरकारको सक्रियता सराहनीय छ। तर अहिले डेडिकेटेड ट्रङ्क लाइनको विद्युत बक्यौता विवादको समाधान कसरी हुन्छ भन्ने विषय पनि चासोमा छ। विद्युत भारत बेच्दा नेपाली उद्योगीले भन्दा सस्तो भएको, उद्योगमा विद्युत बन्द हुँदा रोजगारी गुमेको तथा उद्योगी पलायन हुँदा अर्थतन्त्रमा ठूलो सङ्कुचन आउने जस्ता भावनात्मक विषयले पनि हेर्ने प्रयास गर्न थालिएको छ। तर कानुन र विधि बाहिर पुग्नलाई यस्ता भावनात्मक विषयले छुन हुन्न। सरकारले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ, यसमा शङ्का छैन। सरकारले उद्योगीलाई सम्मान र राम्रो व्यवहार गर्नुपर्छ, यसमा पनि सन्देह छैन। तर बक्यौता भने उठाउनै पर्छ। भावनाले होइन, कानुनले काम गर्नुपर्छ। बक्यौता नतिर्ने दाबी पनि कानुनको उपहास हो। कानुनको उपहास भ्रष्टाचार नै हो। यसर्थ सरकारले सौहार्दतापूर्वक बक्यौता पनि उठाउने र उनीहरूको प्रतिष्ठा पनि जोगाउने काम भने गर्नैपर्छ। यतिले सबै माहौल बिग्रिने भन्ने भावनामा सरकार जान हुँदैन। यस्तै सरकारले निर्वाचनको माहौल बनाउन प्रदेश सरकारका मुख्यमन्त्रीदेखि अन्य संवादलाई समेत जोड दिन आवश्यक छ। राजनीतिक दलहरूसँगको संवाद र विधिको शासन लागू गराउँदै सरकारले विश्वासको वातावरण निर्माण गरोस्। अन्तरिम सरकारलाई दिइएको नागरिक वैधता र नागरिक वैधताको म्यान्डेट अनुसार सरकारले काम गरोस्। सुशासन कायम होस्। देशलाई असफल बनाउने छुट अन्तरिम सरकारलाई छँदै छैन। अब न्यूज 8का हेडलाइन्स। जेएनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई सरकारले गर्यो शहीद घोषणा। अन्य मृतकबारे अध्ययन जारी। गोली लागेर 34 जना मारिएको अस्पतालको रिपोर्ट।
45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
माओवादी केन्द्रसहित 8 दलको एकताले विग्रह र उत्साह। जनार्दन सहित झलनाथ घनश्याम एकताबाट बाहिरिए। नेता जोडे पनि कार्यकर्ताको अभाव भने खड्किने संकेत। सुल्झिनै सकेन कांग्रेस महाधिवेशन विवाद। संस्थापन र इतर पक्षका छुट्टा छुट्टै भेला बैठक जारी। महाधिवेशनको नाममा अड्को थापेको संस्थापनको आरोप।
पार्टीको केन्द्रीय समितिमा यी कुनै पनि प्रस्ताव आएका छैनन्। त्यसो भएर उहाँहरूले प्रस्ताव ल्याउन सक्नुभयो।
संक्रमण बढ्दा विदेशीने नेपालीहरूको संख्यामा उल्लेख्य वृद्धि। पहिलो 3 महिनामै लिए 2,10,000 बढीले श्रम स्वीकृति। दुबईले भिजा रोक्दा अन्यको पनि सुरक्षा चासो।
दुबई बाहेक अरू देशले खासै त्यस्तो कडी कडाइ र त्यस्तो खालको स्थिति छैन।
र राष्ट्रिय सडक सञ्जालमा जोडिएको 14 वर्षमा पनि मुगुमा अहिलेसम्म भएन 1 मिटर पनि कालोपत्रे। रारा जस्तो चर्चित पर्यटकीय स्थल भए पनि राज्यको उपेक्षा उस्तै, अपेक्षा भने कायमै।
यसो गरिदिनु भए पर्यटकहरू पनि धेरै किन्थ्यो होला, मुगुलाई पनि अलिक धेरै सहज हुन्थ्यो होला।
हामी निरन्तर न्युजमा छौँ। सरकारले भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा मृत्यु भएका 76 जना मध्ये 45 जनालाई शहीद घोषणा गरेको छ। जेएनजी आन्दोलनका क्रममा प्रहरीको गोली लागेर तथा विभिन्न ठाउँमा भएको तोडफोड र आगजनीका क्रममा जलेर 76 जनाको मृत्यु भएको थियो। नेपाली सेनाले भने जेएनजी आन्दोलनका क्रममा 22 जना प्रदर्शनकारीको मात्रै मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको थियो। विभिन्न अस्पतालको रिपोर्ट अनुसार जेएनजी आन्दोलनमा गोली लागेर 34 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका सहित देशभरका प्रदर्शनका क्रममा मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरिएको हो। गृह मन्त्रालय अन्तर्गत रहेको समिति र अन्य सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयबाट आएको अध्ययनबाट 45 जना व्यक्तिलाई शहीद घोषणा गरिएको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए।
नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी जेनजी पुस्ताद्वारा 2082 भदौ 23 र 24 गते गरिएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
सोमबार बसेको मन्त्री परिषदको निर्णय अनुसार 45 जना शहीदहरूको नाम राजपत्रमा प्रकाशित गरिनेछ। यस्तै मन्त्री परिषद बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलापको सञ्चालन नियमावली 2082 स्वीकृत गरिएको छ। यसैगरी सरकारले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोकेको छ। नेकपा माओवादी केन्द्रले आन्तरिक विवाद र दबावका बीच माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितका अन्य दल र घटकसँग पार्टी एकताको निर्णय गरेको छ। माओवादी केन्द्रले गरेको पार्टी एकताको निर्णयले माओवाद छाडेकोदेखि चुनाव चिन्हका बारेमा समेत प्रश्नहरू उठाइएका छन्। तर प्रचण्डले भने समाजवादी क्रान्ति पूरा गर्न एकतालाई जोड दिइएको दावी गर्दै आएका छन्। एक रिपोर्ट।
आन्तरिक विवाद र दबावका बीच माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सहितका अन्य दल र घटकसँग पार्टी एकताको निर्णय गरेसँगै नेकपा माओवादी केन्द्र केही अशान्त छ। पार्टी एकता र ध्रुवीकरण मार्फत समाजवादमा जाने भनिरहेको माओवादी केन्द्रभित्रको आन्तरिक विवाद बढ्दो क्रममा देखिरहेको हो। माओवादी केन्द्रका नेता जनार्दन शर्मा सहित उनी पक्षका नेताहरूले माओवाद छाड्न नसक्ने भनिरहेका छन् भने चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडा समेत छाड्न नसकिने भनिरहेका छन्। तर उनी नेताहरूले कुनै बेला पार्टीको नाम र चुनाव चिन्ह फेर्नु पनि आवाज उठाएकाले यस्ता तर्कमाथि खिसीटिउरी समेत चलिरहेको छ। यस्तोमा एकतामा आएको नेकपा एकीकृत समाजवादीभित्रको ठूलो ज्याथा समेत छुट्ने भएको छ। यसमा पूर्व प्रधानमन्त्री समेत रहेका सम्मानित नेता झलनाथ खनाल सहित महासचिव घनश्याम भूषाल सहितका नेताहरू छुटेका छन्। तर अन्य साना दल तथा घटकहरू भने एकतामा आएका छन्। को को आए एकतामा? माधव नेपाल अध्यक्ष नेकपा एकीकृत समाजवादी, चिरन सिंह महासचिव नेपाल कम्युनिस्ट पार्टी, महेन्द्र राई यादव अध्यक्ष नेपाल समाजवादी पार्टी, सुभाषराज काफ्ले अध्यक्ष जनसमाजवादी पार्टी नेपाल, राजु कार्की अध्यक्ष नेकपा समाजवादी, चिरन पुन महासचिव नेकपा, प्रेमबहादुर सिंह अध्यक्ष नेकपा साम्यवादी, कर्णजीत बुढाथोकी अध्यक्ष नेकपा माओवादी समाजवादी। यसरी एकतामा आउने नेताहरूमा कोही पार्टीको नाम निर्वाचन आयोगमा होल्ड गर्नेहरू छन् त कोही निर्वाचन चिन्ह तारा रहेका छन्। उसो त विप्लव नेतृत्वको नेकपाबाट कर्णजीत र चिरन पुन छुट्टा छुट्टै एकतामा आएका छन्। समग्रतामा एकतामा आउनेहरूमा नेकपा समाजवादी नामको पार्टीका अध्यक्ष राजु कार्की र तारा चुनाव चिन्ह निर्वाचन आयोगमा होल्ड गरेका जनसमाजवादी पार्टीका अध्यक्ष सुभाष राज काफ्ले समेत अग्रपंक्तिमा देखिन्छन्। यसरी हेर्दा पार्टी एकतालाई प्राविधिक रूपमा समेत हेर्न खोजिएको छ। तत्कालीन एमाले र माओवादी केन्द्र बीचको एकतामा रहेको नाम नेकपा जस्तो फुट्ने गरी हेरिएको छैन। पार्टीको नाम औपचारिक रूपमा टुङ्गो लाग्न अझै केही समय लाग्ने भनिए पनि नेकपा समाजवादी नै रहने सम्भावना धेरै छ। चुनाव चिन्ह भने 5 कुने तारा फिक्स गरिसकिएको छ। काफ्लेको दल दर्ता नम्बर निर्वाचन आयोगमा 100 रहेको छ भने क्रम संख्यामा 54 रहेको छ। यो चुनाव चिन्हलाई लिएर नै काफ्लेले एकताको घोषणा पत्रमा हस्ताक्षर गर्ने मौका पाएका छन्। गोपाल किराँती पनि फर्किए। कोशी प्रदेशमा जल्दा बल्दा माओवादी नेता ठानिने गोपाल किराँती लामो समय प्रचण्डसँग विद्रोह गरेर बसे। कोशीको नाम फेर्ने आन्दोलनमा समेत होमिएका किराँतीले राजनैतिक दिशा समात्ने काम गर्न नसकेपछि उनी पनि माओवादी केन्द्रमा नै फर्किएका छन्। प्रचण्ड र किराँतीले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। किराँतीले प्रचण्ड जिन्दाबाद भन्दै समाजवादमा पुग्ने दावी समेत गरेका छन्।
कमरेड प्रचण्ड लाल सलाम। नेपाली क्रान्ति सम्पन्न गरेर छोड्छौँ, समाजवादी क्रान्ति सम्पन्न गरेर छोड्छौँ, विदेशी र स्वदेशी प्रतिक्रियावादी दलालहरूलाई धुलो पिठो पारेरै छोड्छौँ।
यसरी पार्टी एकता तथा ध्रुवीकरणमा मिसिनेको संख्या भने 9 पुगेको छ। नेताहरूका अनुहारहरू मिसिए पनि कार्यकर्ता र मतदाताको मनोभावना कसरी सम्बोधन हुन्छ र यो एकतालाई रुचाइन्छ कि रुचाइँदैन भन्ने हेर्न भने निर्वाचन नै कुर्नुपर्नेछ। नेता धेरै, कार्यकर्ता खोइ। अहिले पार्टी एकता हुँदा नेताहरूको लड्को मात्रै देखिने छैन। एकीकृत पार्टीको केन्द्रीय समिति नै 1000 भन्दा ठूलो संख्यामा पुग्नेछ। जम्बो केन्द्रीय समिति र निर्वाचनको सम्मुखमा नेताको व्यवस्थापन ठूलो चुनौतीको रूपमा देखिने स्थिति बनेको छ। नेताहरूको संख्या 1000 बढी हुँदा कार्यकर्ताको संख्या भने ठूलो हुनेमा शङ्का छ। अहिले एकतामा आएका दलहरूमा प्रचण्ड, माधव, महेन्द्र राई यादव बाहेकका नेताहरू जेनजी पुस्तामा चिनिएका पात्रमा समेत पर्न सक्दैनन् कि भन्ने आशंका देखिन्छ। राजनीतिक रूपमा पहिलादेखि नै सक्रिय रहे पनि प्रभाव विस्तारमा चुकेका नेताहरूसँग सीमित मात्रामा नेता कार्यकर्ता रहेकाले पनि नेताहरूको जम्बो टोलीमा जनताको संख्या भने कमी हुने खतरा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसको महाधिवेशन कहिले हुन्छ? यो आम कंग्रेसजनको मनमा उठेको प्रश्न हो। अहिले कंग्रेसभित्र विशेष महाधिवेशन, नियमित महाधिवेशन बहस उत्कर्षमा छ। संस्थापन पक्ष प्रतिनिधि सभाको आगामी निर्वाचनपछि महाधिवेशन गर्नेतर्फ जोड दिइरहेको छ भने इतर पक्ष भए पुस महिनाभित्रै नियमित महाधिवेशन, नभए विशेष महाधिवेशनको जोडमा छ। दुई पक्षको द्वन्द्वात्मक अवस्थाका बीच कंग्रेस कसरी अघि बढ्ला त? एक रिपोर्ट।
15औं महाधिवेशन कहिले गर्ने भन्ने विषयले नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीति चरम विवादमा छ। प्रतिनिधि सभाको आगामी निर्वाचनपछि महाधिवेशन गर्ने जोडमा संस्थापन पक्ष रहेको छ। यता इतर पक्ष ढिलोमा आगामी मङ्सिर अन्तिम नभए पुसमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गराएर छाड्ने रणनीतिमा छ। महाधिवेशन बहस यतिसम्म गरमाएको छ कि गुट उपगुटका भेला र आन्तरिक छलफलले एकअर्कालाई घोचपेचसम्म चलेको छ। संस्थापन पक्ष, इतर पक्ष र परिवर्तन चाहने भन्ने पक्षबीच जुङ्गाको लडाईँ छरपष्टै देखिन्छ। सभापति शेरबहादुर देउबा अर्थात् संस्थापन पक्ष प्रतिनिधि सभाको निर्वाचनपछि नियमित महाधिवेशन गर्ने वातावरण बनाउन लागि परेको छ। यता संस्थापन इतर पक्षका कमान्डर शेखर कोइराला पुसमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशनको पक्षमा छन्। यसैगरी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा परिवर्तनको पक्षमा छन्। अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को चुनाव मितिलाई केन्द्रमा राखेर महामन्त्रीले पुसमै महाधिवेशनको हुङ्कार लगाइरहेका छन्। यस्तो अवस्थामा कांग्रेसभित्र गुटगत भेला, आरोप प्रत्यारोप र घुसपेच बढेका हुन्। सोमबार नयाँ बानेश्वर स्थित आनन्द भूमि ब्याङ्केटमा संस्थापन पक्षका केन्द्रीय सदस्यको भेला भयो। केन्द्रीय कार्य सम्पादन समितिमा नरहेका संस्थापन पक्षका केन्द्रीय नेताको भेलाले कांग्रेसभित्रको राजनीतिक सङ्कटको तत्काल निकास दिनुपर्नेमा जोड दिएको छ।
महामन्त्रीज्यू पार्टीको बैठक बहिष्कार गर्ने होइन, पार्टीको बैठक सञ्चालन गर्ने मान्छे हो, पार्टीको बैठकमा दिशा निर्देश गर्ने मान्छे हो र प्रस्ताव ल्याउने मान्छे हो। बाहिर जसरी सोसल मिडियामा, सामाजिक सञ्जालमा, छापाहरूमा महाधिवेशनका मितिका बारेमा प्रस्ताव आए, जुन समाचारहरू आए, पार्टीको केन्द्रीय समितिमा यी कुनै पनि प्रस्ताव आएका छैनन्। त्यसो भएर उहाँहरूले प्रस्ताव ल्याउन सक्नु भएन। साथीहरूलाई देशभरिका र नेपाली काङ्ग्रेसलाई हेरिरहेका सम्पूर्ण शुभेच्छुकहरूलाई अन्यल र अस्थिरता पैदा भयो।
उसो त महामन्त्री गगन थापाले केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गरेको विषयले समेत कांग्रेसजनमा बहस चलिरहेको छ। नेतृत्व परिवर्तन र जेनजी समूहको सहभागिताको एजेन्डामा पुसभित्र महाधिवेशन गर्नुपर्ने महामन्त्री थापा र शर्माको अडानले अन्तर्कलह मौलाउँदै गएको बताइन्छ। जुनसुकै हदसम्म गए पनि फागुन 21 को चुनावअघि महाधिवेशन गरिसक्ने ध्यानमा थापा र शर्मा लागि परेका छन्। तर संस्थापन पक्षका नेताहरू भने महाधिवेशनको अर्को महामन्त्रीहरूले थापेको दावी गर्छन्।
एक दिन पनि म्याद नथपेर महाधिवेशन गरौँ भन्ने पक्षमा हो। तर पार्टीको महामन्त्री गगन कुमार थापा सक्रिय सदस्य बाँड्ने संयोजकै उहाँ हुनुहुन्छ र सक्रिय सदस्य हामीले नवीकरण गर्ने पनि अहिलेसम्म गरेर सकेका छैनौँ। नवीकरणपछि नयाँ पनि अहिलेको झन् वर्तमान परिस्थितिलाई हेरेर त नयाँ सदस्यता झन् दिनुपर्ने छ, किन भन्दा हामीले त्यो जेनजी समूहलाई पनि पार्टीमा समावेश गर्नु छ, त्यो नयाँ पनि दिनु पर्यो।
यता गुरुराज घिमिरे सहितका नेताहरू विशेष महाधिवेशनको पक्षमा लागि परेका छन्। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर माइनट बोकेर विशेष महाधिवेशनको आह्वान गर्न पार्टी नेतृत्वलाई दबाब दिइरहेको यो समूहले सोमबार इतर पक्षका नेता शेखर कोइरालासँग भेट गर्यो। भेटमा कोइरालालाई विशेष महाधिवेशनमा भूमिका खेल्न दबाब दिएको छ। जवाबमा कोइरालाले समन्वयकारी भूमिका खेल्ने वचन दिएका छन्।
पार्टीलाई पनि व्यक्ति जस्तै पार्टीलाई पनि फेरि एकपटक उपचारको खाँचो छ। हामी त्यही ढङ्गले यसको उपचार र निदानको कुरामा हामी पार्टीको पुरै पङ्क्ति लाग्नुपर्ने अवस्था छ। यही बिचमा पार्टीभित्र कसरी यसको चाहिँ उपचार हुन्छ भन्ने कुरामा चाहिँ एउटा विशेष महाधिवेशनको कुरा पनि आएको छ। विशेष महाधिवेशन अगाडि पार्टीले निर्णय गर्नुपर्नेछ, त्यो भनेको केन्द्रीय समितिबाट निर्णय गर्नुपर्नेछ। केन्द्रीय समितिले निर्णय गर्न ढिला गर्यो भने पार्टीको विशेष महाधिवेशनको प्रस्ताव गरेर देशभरिका 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू, 54-55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पठाउनु भएको छ।
नेपाली कांग्रेसको पार्टी विधान त आगामी मङ्सिरमा नियमित महाधिवेशन हुनुपर्ने हो, तर पार्टीको क्रियाशील सदस्यता नवीकरण, भातृ संगठनको चुनावदेखि तल्लो तहको नेतृत्वको हिसाब किताब गोलमटोल मुख्य कारण बनेको देखिन्छ। यस्तो अवस्थामा जटिल राजनैतिक सङ्कटबाट गुज्रिरहेको देखिन्छ कांग्रेस। पार्टीभित्रको यो होडबाजीले बाहिरी राजनैतिक अवस्था कस्तो बन्ने जोखिम छ। मुलुकको राजनीति नै तरल रहेका बेला के आन्तरिक लडाईँमा मात्रै रुमेलिनु कांग्रेसको दायित्वको परिभाषामा अटाउँछ? यस्ता गम्भीर पक्षमा समेत ध्यान दिनुपर्ने विश्लेषण कांग्रेसबारे भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
विदेशीने नेपालीको संख्या दिन प्रतिदिन बढ्दो क्रममा नै देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 2,10,000ले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडेका छन्। यो संख्या हेर्दा कामकै लागि विदेश जानु रहर कि लहर वा साँच्चै गम्भीर बाध्यता के हो त? कस्तो देखिन्छ विदेशीने नेपालीको अवस्था? एक रिपोर्ट।
विदेशिनीहरूको भिडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्राय छपक्क नै देखिन्छ। नहोस् पनि किन, दिनौं हजारौं नेपाली विदेशी रहेका छन्। महिना दिनमै करिब लाख मानिसहरू विदेशी रहेका छन्। हिजो आज विदेशी नेपालीको संख्या दिन प्रतिदिन बढ्दो छ भन्दै गर्दा चालु आर्थिक वर्षको पहिलो 3 महिनाकै आँकडा हेर्ने हो भने पनि लाखौंमा छ। 3 महिनामा मात्रै पनि कति नेपाली उडे त विदेश? चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 2,10,000ले श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश उडे। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 साउन असोज महिनासम्ममा 2,10,516 जनाले श्रम स्वीकृति लिए। चालु आर्थिक वर्ष 2082-83 को साउन, भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएर जानेको यो संख्या अघिल्लो वर्षको तुलनामा बढी। गत आर्थिक वर्ष 2081-82 को यसै अवधिमा 1,70,603 जनाले श्रम स्वीकृति लिएको तथ्याङ्क। चालु आर्थिक वर्षमा श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 39,913 जनाले बढे। जेन्जी आन्दोलन कस्तो छ युएई सहित अन्य खाडे मुलुकमा जानेको अवस्था? गत 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि संयुक्त अरब Emirates, UAE, Saudi, Qatar, Oman, Bahrain, कुवेतमा नेपाली श्रमिक रोकिएको बताइए पनि ती देशमा जानेको संख्यामा कमी आएन। असोजमा मात्र युएईका लागि श्रम स्वीकृति लिने 18,500 जना, कतारका लागि श्रम स्वीकृति लिने 11,000 जना भन्दा बढी, साउदीका लागि श्रम स्वीकृति लिने 8,791 जना, कुवेतका लागि श्रम स्वीकृति लिने 4,523 जना। दुबईले भिजा रोक्यो, अन्य देश पनि कडाई गर्दै। गत आर्थिक वर्षमा रोजगारी खोज्दै 8,39,000 बढी युवा विदेशिएका थिए। वैदेशिक रोजगार व्यवसायीहरूका अनुसार जेन्जी आन्दोलनको असर वैदेशिक रोजगारीमा अझै पूर्णता देखिएको छैन, तर पनि आगामी दिनमा देखिन सक्छ। दुबईले भिजा रोकेको छ भने अरूले सुरक्षा चासो बढाएका छन्।
ठ्याक्कै यो युएईको सवालमा दुबई इमिरेटले चाहिँ भिसा नै रोकिया छ, कामदारको मात्रै होइन भिसा पनि चाहिँ रोकिएको स्थिति छ। र अन्य देशहरूमा के हो भने भएको समस्या के हो भने जुन जेलबाट चाहिँ जेलबन्दी भाग्या हुनाले कतै अपराधी त छैन भन्ने खालको एकचोटिको एक किसिमको चाहिँ बुझाइ र सोचाइ त सबैको हुने नै भयो। तर नेपालमा तपाईँको चाहिँ दुबई बाहेक अरू देशले खासै त्यस्तो कडी कडाइ र त्यस्तो खालको स्थिति छैन, किन म हालसालै पनि विदेश गएर आएको। त्यसले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ कस्तो भने यो दुबईलाई नै मध्यनजर गरेर अरू देशले यो गर्यो त्यो गर्यो भने यो चाहिँ यो भ्रम सिर्जना मात्रै हो, तर खासै अरू देशबाट चाहिँ।
पछिल्लो समय श्रम गन्तव्यबाट माग बढी आएका कारण वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या बढेको छ। विभागले पनि श्रम गन्तव्यमा गरिएको श्रमिक मैत्री कानुन परिमार्जन, श्रम स्वीकृति सेवालाई पूर्ण अनलाइन र गन्तव्यमा श्रमिक अभावका कारण माग पनि बढेको विभागको अनुमान गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुगु जिल्ला राष्ट्रिय सडक सञ्जालमा जोडिएको 14 वर्ष भइसक्यो, तर अहिलेसम्म 1 मिटर बाटो समेत कालोपत्रे हुन सकेको छैन। कच्ची र साँघुरो सडकका कारण स्थानीय मात्र होइन, यहाँ आवत जावत गर्ने यात्रुले समेत सास्ती खेप्नु परिरहेको छ। एक रिपोर्ट।
मुगु जिल्ला अर्थात् चर्चित पर्यटकीय क्षेत्र राराताल भएको ठाउँ हो। रारामा दिनहुँ सयौं पर्यटक आवतजावत गर्ने गर्छन्। स्थानीयको आवतजावतको सवाल त छँदैछ, यसरी अन्तर्राष्ट्रिय रूपमै चर्चित क्षेत्र रहेको जिल्लामा नै अहिलेसम्म 1 मिटर बाटो समेत कालोपत्रे छैन। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069 साल पुस 1 गते मुगु राष्ट्रिय सडक सञ्जालमा जोडिएपछि तामझामका साथ उद्घाटन गरेका थिए। तर विडम्बना, राष्ट्रिय सडक सञ्जाल जोडिएको 14 वर्ष भइसक्दा पनि नागमा गमगढी सडकको मुगु जिल्लाको सिमाना रहेको घुच्चीदेखि मुगु जिल्लाका कुनै पनि सडकमा अहिलेसम्म कालोपत्रे हुन सकेको छैन। नेपाल सरकारले 2072 सालभित्र जिल्ला जोड्ने सडक कालोपत्रे गरिसक्ने लक्ष्य लिएको थियो, तर सो लक्ष्य मुगुमा भने लागू भएको छैन। हरेक वर्ष सडक डिभिजनले सडक मर्मत तथा निर्माणमा करोडौं रकम बजेट प्रयोग गर्ने गरेको छ। सडक कालोपत्रे नहुँदा नेपालको ठूलो राराताल घुम्न आउने पर्यटकले समेत निकै सास्ती भोग्नु परेको छ। रोजीरोटीको लागि भए पनि बाध्य भएर नागमा गमगढी सडक खण्डको सबैभन्दा बढी जोखिम गुच्छीदेखि गमगढी बजारसम्म निकै जोखिमका साथ सवारी चलाउनु परेको चालक बताउँछन्।
समस्या त धेरै समस्या छ सर। अब तपाईँको यो बाटोको विषयमा अब गाडी चलाउन एकदमै जोखिम, अब विकट ठाउँ हो, विकट ठाउँमा तपाईँ जस्तो कि मान्छे पनि अब त्यस्तै, अब सामान पनि गाडीमा त्यस्तै हुन्छ, अब बाटोको अवस्था पनि त्यस्तै छ। त्यो भएर एकदमै अब रोजीरोटी आफ्नो रोजीरोटीलाई गर्नुपर्ने बाध्यता, एकदम बाध्यता हजुर। आफूलाई लगायत तपाईँको प्यासेन्जरलाई सबैलाई जोखिमपूर्ण यात्रा गराउनु पर्ने हुन्छ। बाटोको अवस्था त्यस्तो छ, आफूले रोजीरोटी चलाउनु पर्ने कारणले एकदम जोखिमपूर्ण यात्रा हुन्छ।
धेरै धेरै समस्या छ, धेरै समस्या छ। अब त्यो पिच भइदिएको भए कति रमाइलो, पर्यटकहरू पनि धेरै चिन्थ्यो होला, मुगुलाई पनि अलिक धेरै सहज हुन्थ्यो होला, यहाँका जनतालाई पनि धेरै जानलाई बहुत सहज हुन्थ्यो।
10 वर्षको पिरियडमा त भने त यो अहिलेसम्म पिच भइसक्ने अवस्थामा बेलामा अझसम्म कच्ची बाटो छ। यो दुःख पाइरहेछ जनताले।
कालीकोट नागमादेखि मुगुको गमगढीसम्म 94 किलोमिटर सडक भए पनि जुम्लाको पाण्डव गुफादेखि हाटसिन्जासम्म 7 किलोमिटर मात्र कालोपत्रे भएको छ भने अन्य बाँकी भागमा कालोपत्रे नहुँदा अहिले पनि जोखिम मोलेर सवारी साधन गुडिरहेका छन्। तालचा विमानस्थलदेखि गमगढीसम्मको 9 किलोमिटर सडक साथै गमगढी तारापानी सोरकोटसम्मको 41 किलोमिटर सडक पनि कालोपत्रे भएको छैन। यसैगरी गमगढी छाइल 18 किलोमिटरका साथै गमगढीदेखि बालैपिना र खत्याड गम्था हुँदै कालाकाँडा जुम्ला गाँठी जिउला जोड्ने 35 किलोमिटर सडक पनि निर्माण भएको 14 वर्ष भयो, अहिलेसम्म कालोपत्रे हुन सकेको छैन। मुगुको सदरमुकाम गमगढीसम्म सडक सञ्जाल जोडिएको छ, तर मुगु जिल्लाको कुनै पनि क्षेत्रमा सडक कालोपत्रे भने भएको छैन। त्यसैले बाहिरी जिल्लाबाट मुगु आउने साना ठुला सवारी साधनहरू जोखिम मोलेर सञ्चालनमा आइरहेका छन्। तर राज्यले वर्षेनी सडकका नाममा करोडौं बजेट लगानी गरे पनि मुगु जिल्लाको हकमा उपयोगविहीन भएको छ। वर्षेनी सडकबाट सवारी दुर्घटना हुनुका साथै मानवीय र सवारी साधनमा ठूलो क्षति हुने गरेको छ।
सिङ्गो तपाईँको राज्य अबको परिवेशमा तपाईँको यो धाराताल धारा एरिया भएको हुँदा सम्पूर्ण उहरूको नेतृत्ववर्गहरूले कसरी हुन्छ यो मुगुदेखि तपाईँ गुडिचासम्म अथवा नागमासम्म पिच गर्ने अवधारणा गरिदिनु पऱ्यो र गाडी घोडाहरूले तपाईँको यो पिच नभएको कारणले गर्दा क्षति हुने कुराहरू जति एउटा पहाडको बाटोमा तपाईँको एकदम मोडहरू बढी छन्, पिच भइदिएको भए हरेक ठाउँमा तपाईँको एउटा चिन्हहरू हुन्थे, त्यो चिन्हहरू नभएको हुँदा एकदम तपाईँको जोखिम र एकदम जोखिमपूर्ण यात्रा बाटो गरेर मात्रै हामीले गाडी सञ्चालन गर्दै आइरहेका छौँ।
नागमा गमगढी सडक खण्ड कालोपत्रे स्तरोन्नति मर्मत गर्ने जिम्मा संघीय सरकारको भएको हुँदा प्रदेश सरकारबाट कुनै बजेट व्यवस्था गर्न नसकिएको बताइएको छ। मुगालीहरूको संघीय सरकारसँग पहुँच कम भएको हुँदा बजेट कम आउने र अर्कोतर्फ सडकको मापदण्ड अनुसार सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुँदै क्रमशः कालोपत्रे र अन्य सडकको काम हुने भएको हुँदा मुगुमा अहिले सडक कालोपत्रे गर्ने समय लागेको जनप्रतिनिधिको बुझाइ छ। यद्यपि यस वर्ष बजेटको व्यवस्था भने गरिएकाले कालोपत्रेको आशा गरिएको छ।
अहिले सङ्घीय सरकारले सडक विभाग जुम्लाको कार्यालयले मुगुको भुलभुलेदेखि अथवा चाहिँ यो खण्डमा 3-4 एउटा चाहिँ सिफ्टमा काम गर्ने एउटा सुरुवात गरिरहेको छ, जसमा चाहिँ डिला जालीको कुरा छ, भिट्टा नालीको कुरा छ, ग्राभेलको कुरा छ, कटिङको कुरा छ। अब यी चरणमा चाहिँ पार्ट पार्टमा काम गरिरहेको स्थिति भएको हुनाले यो कामको चरण सिद्धिसकेपछि त्यसपछि चाहिँ सडकलाई पिच गर्ने क्रममा चाहिँ सरकारले अगाडि बढाउनुपर्छ, हामी पनि त्यही ढङ्गले चाहिँ लाग्नुपर्छ भन्ने ठान्छौँ।
मुगुमा राष्ट्रिय सडक सञ्जाल जोडिएको 14 वर्षसम्म पनि अहिलेसम्म 1 मिटर कालोपत्रे नहुनु विकासका दृष्टिले निकै पछौटेपनसँगै यात्रुको जीवन सुरक्षाको सवाल पनि अहम बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखर्मको सदा बस्तीमा हैजा संक्रमण देखिएको छ। पालिका र जिल्ला स्वास्थ्य कार्यालयको स्वास्थ्यकर्मीको टोलीले दिशा चेक जाँच गर्दा प्रारम्भिक रूपमा हैजा पोजिटिभ देखिएको हो। हैजा संक्रमितको अन्य व्यक्तिसँग सम्पर्क नछुटे यसले अझै विकराल रूप लिन सक्ने सम्भावना छ। तर यस्तो गम्भीर विषयमा पनि जिल्ला विपद व्यवस्थापन समिति बेमतलबी बनिरहेको छ। एक रिपोर्ट।
सप्तरीमा झाडापखालाले 3 जनाको मृत्यु र प्रभावितको प्रारम्भिक परीक्षणमा हैजा संक्रमण देखिन थालेपछि जिल्ला विपद व्यवस्थापन समितिले हालसम्म चासो नै देखाएको छैन। छिन्नमस्ता गाउँपालिका 5 लोखरमको सदा बस्तीमा 80 जनामा झाडापखालाको लक्षण देखिँदा जिल्ला स्वास्थ्य कार्यालय र पालिकाको टोलीले 9 जनाको दिशाको तीव्र पत्ता लगाउने जाँच आरडिटी गर्दा 4 जनामा हैजा संक्रमण देखिएको छ। उक्त विपन्न बस्तीमा झाडापखाला लागेर 2 साताभित्र एकै परिवारका 2 बालबालिका र 1 वृद्ध गरी 3 जनाको ज्यान नै गइसकेको छ। तर गत शुक्रबार राति मात्रै स्थानीयले सामाजिक सञ्जालमा झाडापखालाबारे लेखेपछि कुरा बाहिरिएको थियो। त्यसपछि गाउँपालिकाको स्वास्थ्यकर्मीको टोली त्यहाँ खटेको छ। आइतबार छिन्नमस्ता गाउँपालिकाको विपद व्यवस्थापन समितिको बैठक बसेर पीडितको उपचार, सरसफाई लगायतका बारे निर्णय गरेको अध्यक्ष विद्यानन्द चौधरी बताउँछन्।
सङ्कलित ती दिशाका स्याम्पललाई पुष्टि गर्न प्रदेश प्रयोगशाला पठाउने। दोस्रो चाहिँ ती एरियालाई चाहिँ विशेष खालको एरियालाई जहाँ चाहिँ प्रभावित भएको छ ती एरियामा चाहिँ विशेष किसिमको भोलिन्टियर र स्वास्थ्यकर्मीको अझ चाहिँ प्रयोग त्यसलाई चाहिँ बढाउँदै त्यो एरियामा चाहिँ अब खानेपानीको व्यवस्थापनमा वैकल्पिक व्यवस्थापनहरू तत्काललाई गर्ने, बोइलिङ पानीहरूलाई प्रशस्त रूपमा त्यो गर्ने। 3 जनामा जुन परीक्षण गरी आरडिटी टेस्टले 3 जनामा जुन हैजा देखाएका छन् उहाँहरूलाई थप उपचारको लागि चाहिँ माथिल्लो अस्पताल चाहिँ पठाउने।
आरडीटी रिपोर्टलाई पूर्ण विश्वास गर्न नसकिने भएकोले त्यसलाई थप पुष्टिको लागि जाँच गर्न दिशाको नमुना प्रदेश प्रयोगशाला पठाइएको छ। यता हैजा संक्रमण देखिएको बिरामीलाई राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएको छ भने जिल्ला स्वास्थ्य कार्यालय र पालिकाको स्वास्थ्यकर्मीको टोलीले प्रभावित स्थलमा जनचेतना तथा आवश्यक औषधि वितरण गरिरहेको छ। यो रोग बिरामीसँगको सम्पर्कले सर्ने सम्भावना भए पनि ठूलो मात्रामा हैजा संक्रमण देखिए बिरामीलाई कहाँ व्यवस्थापन गर्ने भन्ने व्यवस्था हालसम्म गरिएको छैन। तत्काललाई बिरामीलाई गजेन्द्र नारायण सिंह अस्पतालमै उपचार भइरहेको र थप व्यवस्थाबारे पालिकासँग समन्वय गरिरहेको स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख डाक्टर सतीश यादव बताउँछन्।
हामी अध्यक्षज्यूसँग पनि अहिले हामी त्यो छलफल गर्छौँ र अहिलेसम्मको सिनारियो हेर्दाखेरि अहिले गजेन्द्र नारायण सिंहमै अहिले भइरहेछन् र त्यहाँ हामीले त्यो आइसोलेटेड एउटा छुट्टै आइसोलेसन वार्ड पनि राख्ने अथवा छुट्टै ट्रिटमेन्ट कक्ष राख्ने पनि त्यो हाम्रो चर्चा अब हुन्छ अब त्यो चिज चाहिँ। तर अहिलेको अवस्था हिसाबले अब गजेन्द्र नारायण सिंहमै अहिले भइरहेको छ। हजुर, यसलाई त वास्तवमा छुट्टै नै राख्नुपर्ने हो। यसलाई छुट्टै राख्दाखेरि त्यो डेडिकेटेड केसहरू आउने भए र त्यो ट्रिटमेन्ट गर्न पनि सजिलो भयो र अन्यबाट सर्दाखेरि पनि त्यो पनि भएन, सर्ने चिजहरू पनि भएन। त्यही भएर त्यो चिज पनि हामी कुरा गर्दैछौँ।
यता हैजा संक्रमणको शङ्का गरिए पनि बिरामीलाई गजेन्द्र नारायण सिंह अस्पतालको इमर्जेन्सीमा अन्य बिरामीसँगै राखिएको छ। यसले पनि रोग सर्ने सम्भावना बढेको देखिन्छ। यस्तो बिरामीलाई छुट्टै राख्नुपर्ने आवश्यकता भए पनि भवन र जनशक्ति अभावले सँगै राख्नुपर्ने बाध्यता रहेको अस्पतालका निमित्त medical superintendent doctor Dilip Shah बताउँछन्।
जुनसुकै कम्युनिकेबल डिजिजहरूलाई छुट्टै गरे झन् राम्रो। बेडको अभावले गर्दाखेरि हामीहरू इमर्जेन्सीमा नै गरिरहेका छौँ। अहिले चिन्ताजनक छैन, सामान्य अवस्था छ। तपाईँहरू निर्मित भवनहरू अहिले तयारी छन्, हस्तान्तरण भएको छैन, बेडहरूको पनि अभावै छन्, जनशक्तिको पनि अभावै छन्, होइन? त्यसै कारणले गर्दाखेरि अब तपाईँलाई नै सोच्नुपर्ने हो, 50 बेडको हस्पिटल हो, 50वटा बेड त इमर्जेन्सीमा लाग्छ। अब तपाईँ त आफै सोच्न सक्नुहुन्छ कि अवस्था कस्तो छ।
यस अस्पतालमा इमर्जेन्सीमा बिरामीको उपचार हुने गरेको छ। यसबाहेक एचडीयू र आइसियु जस्तो विशेष उपचारको सुविधा भएको छैन। बिरामीलाई भेन्टिलेटर जस्ता थप उपचार आवश्यक भए यहाँ सम्भव हुने अवस्था छैन। जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले बिरामीलाई राख्ने बारे अस्पतालले ध्यान दिनुपर्ने बताउँछन्।
टेस्ट गरेको छ। अब त्यो चाहिँ अलिकति चाहिँ भनौँ न त्यसको चाहिँ कल्चरै गर्नका लागि जनकपुर पठाइएको अवस्था छ। झाडा पखालाको त्यो कल्चर भएर आइसकेपछि त्यो चाहिँ हेर्छौँ हामी। त्यत्रो धेरै आउटब्रस्ट चाहिँ भएको छैन, एउटा सानो कम्युनिटीमा छ। त्यसो हुँदा त्यो स्वास्थ्य र सरसफाइसँग सम्बन्धित कार्यक्रमहरू पनि त्यहाँ सञ्चालन भएको छ। अनि अर्को चाहिँ के हो भने त्यहाँको चाहिँ कम्युनिटीलाई अलिकति आइसोलेसनमा राख्ने गरी केही दिन चाहिँ त्यो खालको निर्णय पालिकाले व्यवस्थापन गरेर मिलाएको छ।
तीव्र रूपमा सर्ने यो रोगका संक्रमितलाई उपचारको लागि छुट्टै कक्षको आवश्यकता देखिन्छ। यस्तो नगरी हैजा फैलिएर झन ठूलो रूप लिन सक्ने देखिन्छ। समयमै सचेतना अपनाउन सरकारले ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
केही दिनअघि सञ्चार मन्त्री जगदीश खरेलले मनाङ जिल्लाको दुर्गम क्षेत्र तिलिचो तालको बेस क्याम्पमा नेपाल टेलिकमको 4G सेवा सुचारू भएको आफ्नो सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका थिए। तर तराईको सुगम क्षेत्रहरूमा अझै पनि धेरै स्थानमा नेपाल टेलिकमको टावर नै टिप्दैन। यस्तै समस्या छ रौतहटको इस्नाथ नगरपालिकाको बन्जारा गाउँमा। बन्जारा गाउँका बासिन्दाको फोनमा नेपाल टेलिकमको सिम त छ, तर नेटवर्क भने छैन। नेपाल टेलिकमको नेटवर्क नभएपछि बाध्य भएर उनीहरू भारतीय सिम प्रयोग गरिरहेका छन्। एक रिपोर्ट।
पहाडी क्षेत्रहरूको त कुरा छोडौं, तराईको सुगम क्षेत्रहरूमा समेत अझै पनि धेरै स्थानमा नेपाल टेलिकमको टावर नै टिप्दैन। प्रविधिको यो युगमा सञ्चार नै प्रभावित हुन थालेपछि नेपालीहरू भारतीय सिम प्रयोग गर्नुपर्ने बाध्यतामा रहेका छन्। यसै बाध्यतामा छन् भारतको सीमासँग जोडिएको इस्नाथ नगरपालिका वडा नम्बर 1 अन्तर्गतको बन्जारा गाउँका स्थानीयवासी। उनीहरू नेपाल टेलिकमको नेटवर्क नहुँदा समस्यामा परेका छन्। यस गाउँमा नेपाल टेलिकमको नेटवर्क नै टिप्दैन। जिल्ला सदरमुकाम गौरबाट 3 किलोमिटर मात्रै टाढा रहेको सो गाउँमा टेलिकमको नेटवर्क नहुँदा स्थानीय सञ्चार माध्यमविहीन छन्। यहाँका बासिन्दाले आफ्ना नातागोता, आफन्त, साथीभाइहरूलाई सम्पर्क गर्दा मोबाइल बोकेर टावर खोज्दै हिँड्नुपर्ने समस्या छ। बन्जारा निकै संवेदनशील क्षेत्र हो। भारतीय बाँधले गर्दा यो गाउँ वर्षेनी बाढी तथा डुबानमा समेत पर्ने गर्दछ। तर मोबाइलको नेटवर्क नहुँदा कुराकानी गर्न मात्र नभएर विपदको बेला सुरक्षा निकाय तथा अन्यलाई खबर गर्न पनि स्थानीयले पाउँदैनन्। गाउँमा कोही बिरामी हुँदा फोन गरेर एम्बुलेन्स बोलाउन पनि समस्या हुने गरेको स्थानीय बताउँछन्।
टावर हुँदै हुँदैन। एनटिसीको टावर एकदम असाध्यै खराब छ। यहाँ नेपालमा बस्दा पनि हामी एनटिसीको प्रयोग गर्न पाएको छैन।
बन्जारा गाउँ 10 गोजा क्षेत्रसँगै टाँसिएको गाउँ हो। यहाँ सधैँ सीमा विवाद भइरहन्छ। भारतले लकडाउनको बेला नेपाली सीमा मिचेर बनाएको बाँधको विवाद अझै पनि उस्तै छ। यहाँ सीमामा बस्ने सुरक्षा निकायहरूलाई पनि नेपाल टेलिकमको नेटवर्क नहुँदा कार्य सम्पादनमा बाधा पुगिरहेको छ। यस गाउँका अधिकांश सञ्चार सम्पर्कको लागि भारतीय मोबाइल नेटवर्कमा निर्भर छन्। उनीहरूले भारतमा रहेका आफ्ना आफन्त र साथीभाइको नाममा भारतीय सिम निकालेर आफ्नो मोबाइलमा प्रयोग गरेर फोन सम्पर्क गर्ने गरेका छन्। भारतीय सिम प्रयोग गर्दा अधिक शुल्क लाग्ने, इन्टरनेटको गति कमजोर हुने, फोन सम्पर्क नहुने, नेपाली फोन नम्बरबाट फोन महँगो शुल्क तिर्नुपर्ने लगायतका समस्या भोगिरहेका छन् भने नेपालको राजस्व भारततर्फ गइरहेको छ। बन्जरामा एनसेलको नेटवर्कले समेत राम्रोसँग काम गर्दैन।
हाम्रो नेटवर्कको लागि धेरै समस्या छ। हामी कतिचोटि कम्प्लेन गरेको थियो तर त्यहाँ टावरै टिप्दैन। हामी एनटिसी बोकेर धेरै दुःख पाइरहेछ। एनटिसी टावर बोकेर कुनै कामै छैन। हाम्रो न नेट चलिरहेछ न फोन लागिरहेछ। कतिवटा फोन आउँदा धेरै समस्या, मान्छे बाहिरबाट फोन गर्छ फोनै लाग्दैन, भन्छ किन फोन लागेन, अब यता नेटवर्क आउँदैन। धेरै धेरै समस्या छ हाम्रो। यो फोनले गर्दाखेरि हाम्रो धेरै हस्पिटलको पनि त्यसै समस्या छ। हस्पिटलमा केही बाढीमा पनि धेरै धेरै समस्या छ।
बन्जरावासीका लागि यो समस्या धेरै पुरानो हो। उनीहरूले पटक पटक यस सम्बन्धमा नेपाल टेलिकममा गुनासो गरे पनि कुनै समाधान भएको छैन। भारतले नेपालको सीमा मिच्दा उनीहरूसँग लडेर सीमा जोगाउने बन्जारावासी स्वयं भने भारतीय सिम प्रयोग गर्न बाध्य छन्। बन्जारा मात्रै होइन, रौतहटका अधिकांश सीमावर्ती क्षेत्रमा यस्तो समस्या देखिएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड कार्यालय चन्द्रनिगाहपुरका अनुसार मध्य प्रदेशमा सबैभन्दा कम टेलिकमको टावर रौतहट जिल्लामा रहेको छ। कार्यालयका अनुसार नेपाल टेलिकमको सेवा चुस्त दुरुस्त पार्न रौतहटमा 100 बढी टावर आवश्यक भए पनि अहिले जम्मा 60 हाराहारी मात्र रहेका छन्। सो कार्यालयले बन्जरावासीको समस्यालाई आफूहरूले माथिल्लो निकायमा समाधानका लागि पत्राचार गरे पनि कुनै ठोस निर्णय नआएको जनाएको छ।
इस्नाथ नगरपालिकाको वडा नम्बर 1 बन्जना गाउँबाट योभन्दा अगाडि पनि कम्प्लेन आइरहेको थियो कि जिएसएमको नेटवर्क नटिक्ने, 4G राम्रोसँग नठिक चल्ने। त्यसको लागि यो कार्यालयबाट पत्राचार पनि भएको छ प्रादेशिक निर्देशनालय र हाम्रो वायरलेस सेवा निर्देशनालयमा र हाम्रो ग्रुपहरू हुन्छ, अब कम्प्लेनको ग्रुप, भाइबर ग्रुप छ, अर्को टिकट इस्यु हुन्छ, त्यसमा नि यस कार्यालयबाट प्रादेशिक निर्देशनालय र सम्बन्धित हुवाई र सिसिआईको टिमहरूसँग कोअर्डिनेसन भइरहेछ र उहाँहरूलाई कम्प्लेन नम्बर र ग्राहकको नामसहित जानकारी गराइसकेको छ र सकभर उहाँहरूबाट चाँडै समाधान हुने आश्वासन।
वर्षौंदेखि बन्जरावासीले नेपाल टेलिकमको टावर स्थापनाको पहल गर्न माग गर्दै आएका छन्। आफूहरू नेपालको नागरिक भए पनि नेपाल सरकारले आफूहरूलाई नागरिक सरह व्यवहार नगरेको उनीहरूको दुखेसो छ। नेपाल भारत सीमासँग जोडिएका यस्ता गाउँहरूमा सञ्जाल समस्या सामान्य जस्तो देखिए पनि यो दीर्घकालीन रूपमा शिक्षा, व्यापार र आपतकालीन सेवा सबैमा असर परिरहेकाले यस समस्याको समाधानका लागि नेपाल सरकार गम्भीर हुनैपर्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
शान्ति र समृद्धिको ऐक्यबद्धता भन्ने नाराका साथ राष्ट्रिय व्यावसायिक पहल एनबीआईले निजी क्षेत्र एक ठाउँमा उभिएको सन्देश दिएको छ। सोमबार लैनचौर स्थित मल्ल होटलमा गरिएको पत्रकार सम्मेलनमा सहभागी निजी क्षेत्रका छाता संगठनका शीर्ष नेतृत्वसँग छलफल गर्दै यस्तो सन्देश दिएको हो। व्यावसायिक संस्थाका छाता संगठनहरूले मुलुकको आर्थिक स्थायित्व, व्यावसायिक सुरक्षा र सुशासनका लागि सरकारलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राष्ट्रिय व्यावसायिक पहलका अध्यक्ष कुश कुमार जोशीले जेनजी आन्दोलनले व्यावसायिक क्षेत्रमा पारेको असरबारे संस्थाको ऐक्यबद्धता रहेको बताएका छन्।
मुनाफालाई हटाइदिनु भयो भने के पनि हुँदैन, होइन? त मुनाफा रहितको, मुनाफा बाहेकको कुनै परिकल्पना चाहिन्छ त। त्यो त राम्रो, तर मुनाफाको सदुपयोग राम्रोसँग हुनु पर्यो, त्यसको सदुपयोग चाहिँ नकारात्मक हुनु भएन भन्ने मात्र कुरा त हो। त्यो कुरा मुनाफाको परिभाषा चाहिँ तपाईँले खोजेर राम्रोसँग एउटा निजी क्षेत्रको मनोबललाई बढाउने काम चाहिँ गरिदिनु पर्यो भन्ने भन्दै आजको यो कार्यक्रममा आउनुभएको सबैलाई धन्यवाद। र तपाईँ हाम्रो घोषणा पत्र छ, घोषणा पत्रले धेरै कुरा उठाउला, त्यसपछिको अर्को क्रममा फेरि तपाईँलाई भेट्ने आशा गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
पत्रकार सम्मेलनमा एक दर्जनभन्दा बढी व्यावसायिक छाता संगठनका नेतृत्वकर्ता सहभागी थिए। उनीहरूले हरेक आन्दोलनमा निजी क्षेत्र निशानामा पर्ने गरेको भन्दै दुखेसो समेत पोखेका छन्। राजनीतिक स्थिरता नहुँदा त्रासपूर्वक काम गर्नुपर्ने अवस्था अन्त्य गर्न स्थिरता कायम हुनुपर्नेमा व्यवसायीले जोड दिएका छन्। उनीहरूले निजी क्षेत्रलाई असर नपर्ने गरी बलियो कानून आवश्यक रहेको महसुस गरेको समेत बताए। पत्रकार सम्मेलनमा अधिकांश प्रतिनिधिले निजी क्षेत्र राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड रहेको धारणा राखेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Jhapa महिला गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब काठमाडौँले चर्च बोइज युनाइटेड ललितपुरलाई 8-0 गोलले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। खेलमा पुलिसका तर्फबाट मिना देउवाले 5 गोल र रेखा पौडेलले ह्याट्रिक पुरा गरिन्। खेलको प्लेयर अफ the match पुलिसकी मिना देउवा भइन्। उनले नगद 15,000 ट्रफी प्राप्त गरेकी छन्। मंगलबार दोस्रो क्वार्टर फाइनल खेल एपीएफ फुटबल क्लब र सिङलिङ स्पोर्टिङ क्लब सिक्किम बीच हुनेछ। दुधे रङ्गशालामा जारी प्रतियोगिताको फाइनल खेल कार्तिक 24 गते हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद 10,10,000 रुपैयाँ पाउनेछन्। यस्तै उपविजेताले नगद 5 लाख रुपैयाँ पाउनेछ। सर्वोत्कृष्ट खेलाडीलाई नगद 1,50,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगिताको उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट फरवार्ड, उदयमान खेलाडी, उत्कृष्ट प्रशिक्षक र उच्च गोलकर्ताले नगद 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 15,000 र ट्रफी प्रदान गरिनेछ। मफसलकै सर्वाधिक पुरस्कार राशिको यस महिला फुटबल प्रतियोगितामा 8वटा टिमको सहभागिता रहेको छ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जेनजी आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई सरकारले गर्यो शहीद घोषणा। अन्य मृतकबारे अध्ययन जारी। गोली लागेर 34 जना मारिएको अस्पतालको रिपोर्ट।
45 जना व्यक्तिहरूलाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय भएको छ।
माओवादी केन्द्रसहित 8 दलको एकताले विग्रह र उत्साह। जनार्दन सहित झलनाथ घनश्याम एकताबाट बाहिरिए। नेता जोडे पनि कार्यकर्ताको अभाव भने खड्किने संकेत। सुल्झिनै सकेन कांग्रेस महाधिवेशन विवाद। संस्थापन र इतर पक्षका छुट्टा छुट्टै भेला बैठक जारी। महाधिवेशनको नाममा अड्को थापेको संस्थापनको आरोप।
पार्टीको केन्द्रीय समितिमा यी कुनै पनि प्रस्ताव आएका छैनन्। भएन।
संक्रमण बढ्दा विदेशीने नेपालीहरूको संख्यामा उल्लेख्य वृद्धि। पहिलो 3 महिनामै लिए 2,10,000 बढीले श्रम स्वीकृति। दुबईले भिजा रोक्दा अन्यको पनि सुरक्षा चासो।
दुबई बाहेक अरू देशले कडी कडाइ र त्यस्तो खालको स्थिति छैन।
र राष्ट्रिय सडक सञ्जालमा जोडिएको 14 वर्षमा पनि मुगुमा अहिलेसम्म भएन 1 मिटर पनि कालोपत्रे। रारा जस्तो चर्चित पर्यटकीय स्थल भए पनि राज्यको अपेक्षा उस्तै, अपेक्षा भने कायमै।
कति रमाइलो, पर्यटकहरू पनि धेरै भित्रिन्थ्यो होला, मुगुलाई पनि अलिक धेरै सहज हुन्थ्यो होला।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।